नमस्कार, सत्य खबरमा स्वागत छ। म रमेश बजगाई। ताजा खबरका लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस्, सत्य खबरको सुरुवात गरौँ। अवरुद्ध संसद सुचारू गर्ने सम्बन्धमा सत्तापक्ष र प्रतिपक्ष दलबीच सहमति जुट्न नसकेपछि विकल्पको खोजीमा पार्टीभित्र आन्तरिक छलफल सुरु भएको छ। सभामुख कृष्णबहादुर महराले बोलाउनु भएको सर्वदलीय बैठकमा सत्तापक्ष र प्रतिपक्षी दलहरू आफ्नै अडानका कायम रहेपछि विकल्पबारे दलहरू आन्तरिक छलफलमा जुट्ने भएका छन्। लामो समयसम्म बैठक अवरुद्ध हुँदा जनतामा गलत सन्देश जाने भन्दै सत्तापक्षले संसद सञ्चालन गरी प्रतिपक्षी दलको मागबारे पनि छलफल गर्दै जाने प्रस्ताव अघि सारेको थियो। तर यस प्रस्तावमा प्रतिपक्षी दल सहमत नभएपछि थप छलफलका लागि संसद बैठक 4 दिनसम्मका लागि स्थगित गर्ने निर्णयमा पुगेको नेकपाका संसदीय दलका उपनेता सुभाष नेमाङले जानकारी दिनुभयो।
यो छलफलको लागि अलिकति समय अझै चाहिन्छ।
सर्वदलीय छलफलमा सहभागी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सदन सुचारू गराउन सबै दल सहमत भएको र प्रतिपक्षी दलको मागका सम्बन्धमा तथा सदन सुचारूका विकल्पबारे थप छलफल गर्ने सहमति भएको जानकारी दिनुभयो।
दलहरूको बीचमा वार्ताद्वारा समस्याको समाधान खोज्ने।
समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र सर्लाही घटनाबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने पक्षमा नै आफूहरू रहेको बताउनु भएको छ।
कुनै पनि समस्याको समाधान वार्ता र सहमतिबाट खोज्नुपर्छ।
नेकपाका सांसद भीम रावलले देशप्रति जिम्मेवार भएर समस्याको समाधान खोजिनुपर्ने बताउनु भएको छ।
यति कुरा भएपछि समाधान हुन नसक्ने कुरा केही पनि छैन।
त्यसैगरी नेकपाका सांसद हृदय त्रिपाठीले संवैधानिक निकाय राष्ट्रिय मानवाधिकार आयोगले सर्लाही घटनाबारे छानबिन गरिरहेकाले संसदले छुट्टै समिति बनाउन आवश्यक नपर्ने तर्क गर्नुभएको छ।
संसदले त्यसमा हात हाल्ने कि नहाल्ने भन्ने एउटा चाहिँ नैतिक प्रश्न छ है।
नेत्र विक्रम चन्द विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल र राजपाका कार्यकर्ता सरोज नारायण सिंहको प्रहरीको गोली लागि मृत्यु भएको घटना छानबिन गर्न संसदीय छानबिन समिति गठनको माग गर्दै नेपाली कङ्ग्रेस र राजपाले सदन अवरुद्ध गर्दै आएका छन्। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले असफल भएको महसुस हुनासाथ मन्त्री पद त्याग्ने घोषणा गर्नुभएको छ। मन्त्री पद सम्हालेको भोलिपल्ट उहाँले यस्तो घोषणा गर्नुभएको हो। तत्कालीन एमालेको पार्टी कार्यालय बल्खु स्थित मदन भण्डारीको शालिगमा माल्यार्पण गर्दै मन्त्री भट्टराईले जुन दिन मैले काम गर्न सकिनँ अथवा असफल हुन्छु त्यसै दिन मन्त्री पद त्याग्ने घोषणा गर्ने उहाँले बताउनुभयो।
जुन दिन मैले काम गर्न सकिनँ त्यो दिन प्रधानमन्त्रीले मलाई भन्नुहुनेछ पछाडि हट्छु।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनसँग मन्त्रालय मातहतका 3 सचिवले कार्य सम्पादन करार सम्झौता गरेका छन्। मन्त्रालयमा आयोजित समारोहमा मन्त्री पुनसँग ऊर्जा सचिव दिनेश कुमार घिमिरे, जलस्रोत सचिव डाक्टर सञ्जय शर्मा र जल तथा ऊर्जा आयोगको सचिवालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले कार्य सम्पादन करार सम्झौता हस्ताक्षर गरेका छन्। सम्झौतापछि मन्त्री पुनले मन्त्रालयको कामलाई प्रभावकारी बनाउन र परिणाम निकाल्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। उहाँले आफ्नो मन्त्रालयलाई नम्बर 1 मन्त्रालय बनाउन समेत दावी गर्नुभएको छ। राष्ट्रिय सभाका सदस्यहरूले दैनिक उपभोग्य वस्तुको बजार मूल्य आकाशिएको भन्दै बजार मूल्य नियन्त्रणबारे सरकारले गरेको तयारीबारे सदनलाई जानकारी गराउन माग गरेका छन्। राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै सांसदहरूले छलफल फलफूल तथा तरकारी लगायत खाद्यान्न तथा मासुमा अस्वाभाविक मूल्य बढेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। राधेश्याम अधिकारीले तरकारीको मूल्य आकाशिँदै गएको भन्दै बजार मूल्यबारे सदनमा छलफल गरिनुपर्ने बताउनु भएको छ।
हामी विषादीयुक्त खाना त खान चाहँदैनौँ, यो पनि साँचो कुरा हो।
दिलकुमारी राउलले विभिन्न बाहनामा तरकारी तथा खाद्यान्नको मूल्य बढाउने काम रहेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
गृह मन्त्रालयले छानबिन गरी अख्तियारमा पठाएको भन्ने कुरा हामीले सञ्चार माध्यमबाट सुनेका छौँ। यो कुरा के हो?
राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले विश्वविद्यालयको पदाधिकारी नियुक्तिमा हुँदै आएको दलीय भागबण्डाको अन्त्य गर्न सरकार र शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको छ।
मुलुकभर 11वटा विश्वविद्यालयहरू सञ्चालनमा छन्, 1407वटा क्याम्पसहरू छन्।
विशेष समयमा बोल्दै जितेन्द्र नारायण देवले तराईका जिल्लामा वर्षेनी हुने बाढी र डुबानको दीर्घकालीन समाधान खोज्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
हामी त्यही क्षेत्रका मान्छे भएको हुनाले अहिले मरेका गाई र भैँसीहरू त्यति बेला सिनो भएर गनाउँछन्, महामारी फैलिन्छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भन्सार प्रशासनलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। भन्सार विभागको काठमाडौँमा आयोजना गरेको भन्सार व्यवस्थापन गोष्ठीको उद्घाटनका क्रममा अर्थमन्त्री डाक्टर खतिवड़ाले भन्सार प्रशासनसँगै सीमा प्रशासनलाई प्रभावकारी बनाउन अपरिहार्य रहेकोमा जोड दिनुभएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले दिएको जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। मन्त्री खनालले आफ्नो मन्त्रालयको एक वर्ष कामको समीक्षात्मक बैठक आयोजना गरी दिएको जिम्मेवारी पूरा नगर्ने कर्मचारीमाथि कडा कारबाही हुने बताउनुभयो।
यो मन्त्रीले प्रस्ताव गरेको हुनाले हामीलाई चाहिँ जरुरी छैन।
सत्य खबरमा अब विदेशका खबर। अफगानिस्तानको पश्चिमी भेगमा रहेको फरा प्रान्तको एक राष्ट्रिय राजमार्गमा बेवारिसी अवस्थामा छोडिएको शक्तिशाली बमलाई लामो दूरीमा चल्ने एक यात्रुवाहक बसले खिच्दा भएको विस्फोटमा कम्तीमा 34 जनाको मृत्यु भएको छ। प्रारम्भिक समाचारमा दुर्घटनामा परी 28 जनाको मृत्यु भएको जनाइएको थियो। स्थानीय अधिकारीहरूले उक्त घटनाको पुष्टि गरेका छन्। हवस् त, सत्य खबर यहीँ सकिन्छ। भोलि 7 बजे सत्य खबरमा भेट हुने नै छ। तबसम्मका लागि म रमेश बजगाई बिदा हुन्छु। अन्त्यमा ताजा खबरका लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु।